हेलो एन्ड नमस्ते, welcome back my YouTube channel. आज हाम्रो न्यु इयर स्टार्ट भइसकेको छ। I hope तपाईँहरूको 2024 राम्रैसँग बित्यो होला होइन। मेरो पनि जसोतसो 24 बितिसकेर आज चाहिँ लास्ट डे हो यो चाहिँ होइन। 2025 स्टार्ट हुँदैछ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ 2025को। आज चाहिँ हामी चाहिँ न्यु इयर इभेन्टमा जाँदैछौँ। त्यो हुँदाखेरि मैले भिडियो यहाँ रुमबाटै स्टार्ट गरेँ। हाम्रो केटाहरू रेडी भइसकेको छ, तर लाइट चाहिँ अँध्यारै रहेछ। हेत्तेरी खतम गरेँ। ल केटा हो, रेडी भयो?
ओहो, न्यु इयर है, न्यु इयर केटा हो।
ल के छ, के छ, सब ठिक छ नि?
एकदम ठिकठाक। ल हामी अब तयार भयौँ।
ओके ल सुनित आऊ, सुनित फ्रेममा। ल हाम्रो ल ठिक छ नि मिनाजु? Okay, ready to go event.
Ready to celebrate. It's time.
नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। के छ? Happy new year, happy new year, happy new year.
Happy new year.
कस्तो भइरहेछ न्यु इयर?
एकदम रमाइलो, एकदम रमाइलो, एकदम बवाल भइरहेछ।
अब 2025बाट रोमानिया पनि सेन्जेनमा प्रवेश गरिँदैछ। तपाईँलाई कतिको एक्साइटेड छ यो कुराले?
पर्सनल्ली चाहिँ म खासै एक्साइटेड छैन, तर यसले नेपालीहरूलाई पनि केही फाइदा पुग्ने भएकोले सबैलाई बधाई छ भन्न चाहन्छु।
ल सबैजनालाई धेरै धेरै बधाई अनि ह्याप्पी न्यु इयर। स्वागत छ तपाईँलाई पनि।
धन्यवाद सोल्टी।
शुभ नाम हजुरको?
सरोज थापा सोल्टी।
के छ, कस्तो छ न्यु इयर, कस्तो भइरहेछ?
न्यु इयर एकदम रमाइलो भइरहेछ अहिले। यो साथीभाइ भेट्दा खुसी लाग्छ भनौँ।
सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
अहिले चाहिँ राम्रै चलिरहेछ।
ल ठिक छ। म अरू साथीहरूलाई पनि सोध्न चाहन्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, नमस्ते। मेरो मिङमा शेर्पा,
घर कता नेपाल?
सोलुखुम्बु।
कति हुनुभयो रोमानिया आउनुभएको?
अब 8 महिना भयो।
8 महिना। कस्तो भइरहेछ?
एकदम गुड।
गुड। नयाँ वर्षको शुभकामना तपाईँलाई।
हजुर, तपाईँलाई पनि सेम सेम।
ल अब 2025 सालबाट चाहिँ रोमानिया पनि सेन्जेनमा प्रवेश गरिँदैछ।
हजुर, एकदम ह्याप्पी, ह्याप्पी, एकदम धेरै ह्याप्पी छु।
कतिको खुसी छ तपाईँ यो कुरामा? एकदम।
एकदम ह्याप्पी।
ल
अब सेन्जेनको खासै फेसिलिटी छैन, तर पनि फेरि ह्याप्पी छु।
अब सेवा सुविधाहरू पनि प्रवेश गरिएको छ।
तर कम्पनीले कति फेसिलिटी दिन्छ भन्ने थाहा छैन होइन। अब 2024मा कति फेसिलिटी दिएको छ, पछि 24 25मा कति फेसिलिटी दिन्छ थाहा छैन, तर पनि ह्याप्पी छु।
ओके, ह्याप्पी न्यु इयर तपाईँलाई अगेन है। ह्याप्पी न्यु इयर दादा।
ह्याप्पी न्यु इयर मेरो भाइ।
तपाईँलाई मैले एउटा कुरा सोध्न चाहेँ। कति हुनुभयो रोमानिया आउनुभएको?
म लगभग 3 वर्ष भयो भाइ।
हो? भनेपछि रोमानिया पनि फाइनली 2025 सालमा चाहिँ सेन्जेन जोनमा प्रवेश गरिँदैछ। कतिको खुसी हुनुहुन्छ यो कुरामा?
एकदम एक्साइटेड, एकदम खुसी।
हो, स्वागत छ साथी तपाईँलाई।
एकदम साथी धन्यवाद छ तपाईँलाई, ह्याप्पी न्यु इयर छ ल। ल एकदम ल।
ल same to you, same to you.
चितवनबाट आउनु क्या?
हो।
ल हामी भेट्नुपर्छ चितवनमा पनि है।
हो?
हो, कहाँ चितवन घर चाहिँ?
कता तपाईँको घर?
म आँपटारी बस्छु यार।
आफगाडी?
अँ।
ए, मेरो यता चनौलीतिर।
ए ल ठिक छ राजा, भेटेर एकदम खुसी लाग्यो है। ह्याप्पी न्यु इयर छ सबैजनालाई।
ल ह्याप्पी न्यु year, happy new year.
ल
अनि कति हुनुभयो रोमानिया आउनुभएको?
म त 13 महिना भयो।
खुसी हुनुहुन्छ रोमानिया है?
एकदम खुसी खुसी नै छु भनौँ अहिलेसम्म होइन। ल ठिक छ राजा।
केमा काम गर्नुहुन्छ?
म त फार्ममा राजा।
फार्ममा हो? भनेपछि काम कतिको सजिलो छ?
सजिलै छ, त्यस्तो गाह्रो त हुँदैन होइन, एकदम सजिलै छ।
ठिक छ, भनेपछि सन्तुष्टि हुनुहुन्छ। भनेपछि रोमानिया 2025मा चाहिँ अहिले 12 बजेपछि चाहिँ सेन्जेन जोनमा प्रवेश भइसकेको छ। यो कुराले चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदम खुसी छु नि त। अब खुसी त हुनै पऱ्यो नि, सेन्जेन भएपछि धेरै ठाउँ जान पाएँ नि त। अब यताउता राम्रै छ भनौँ।
रोमानियाभन्दा बाहिर जाने प्लान त छैन तपाईँको?
त्यस्तो अहिले त्यो सोचेकै छैन, त्यो त पछि अब के हुन्छ हेरौँ राजा।
सोचेको छैन। भनेपछि स्यालेरी यताउता एकदम बेस्ट छ अहिले।
एकदम राम्रै छ भनौँ।
भनेपछि यो रोमानिया धेरै छोड्ने, धेरै मान्छेले चाहिँ रोमानिया छोडिँदैछ नि, यो मेन कारण चाहिँ के?
भाइ गुरुङ भाइ?
त्यो त अब आफ्नो आफ्नो चोइस हो राजा होइन। कसैलाई अब यहाँ मनपर्छ, कसैलाई पर्दैन, त्यही हो राजा होइन। ल thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद। नमस्कार हजुर, नमस्कार।
नमस्कार, नमस्कार।
के छ हालखबर?
एकदमै ठिक छ, एकदमै न्यु इयर यहाँ लगाइसकेछ, एकदमै रमाइलो भएको छ। नेपालीहरू जता युरोप भए पनि, भ्याटिकन सिटी भए पनि नेपाली भनेपछि नेपाली हो र नेपालीले जेसुकै गरेछ अगाडि गएर झन्डा फहराउँछ। नेपालीले आफ्नो पहिचान गर्छ होइन। नेपाली भनेको जता पनि नेपाली नै हुन्छ के।
Thank you, thank you,
नेपालमा बस्यो चाहे त्यो इन्डियामा जाओस्, नेपाली भनेको आफ्नो मनबाट नेपाली हुन्छ। जस्तै आज यो दाजुभाइहरू नेपालीहरू भेला भयो, एकदमै रमाइलो भयो, हामीलाई पनि एकदमै रमाइलो लाग्यो। नेपाली भनेको नेपाली हो। जय Nepal।
Thank you, thank you, thank you. ल त्यसपछि अर्को साथीलाई म सोध्दैछु। स्वागत छ।
नमस्कार।
के छ हालखबर?
ठिक छ हजुर, ठिक छ हजुर, के छ?
ठिकै हुनुहुन्छ?
हजुर ठिक।
रोमानिया आउनुभएको कति भयो?
हजुर, म आएको 6 महिना भयो।
6 महिना?
6 महिना।
कस्तो लागिरहेछ रोमानिया?
छ, ठिक छ, रमाइलो लागिरहेछ होइन।
केमा काम गर्नुहुन्छ?
ए, उसमा होटेलमा काम गर्छु।
सन्तुष्ट?
ठिक छ, अहिलेसम्म ठिक छ है।
भनेपछि रोमानिया पनि फाइनली 2025 सालबाट चाहिँ सेन्जेन जोनमा प्रवेश गरिँदैछ। तपाईँ कतिको खुसी हुनुहुन्छ यो कुरा?
ठिक छ नि, धेरै खुसी छु नि सर, धेरै खुसी छु म। अब अहिले सेन्जेन भएर हुन सुनिरहेको छु है, अब खुसी छु नि म धेरै।
होइन, फिक्स नै भइसक्यो 25, अहिले 12 बजेपछिबाट प्रवेश।
ल ठिक छ, धेरै खुसी छु नि म। अब हाम्रो
स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
सन्तोष राई म।
घर कता हजुरको? नेपाल?
मेरो धरान, मेरो चाहिँ धरान।
सन्चै हुनुहुन्छ नि?
सन्चै, एकदम सन्चै।
अनि नयाँ वर्ष लाग्दैछ, नयाँ वर्षको शुभकामना तपाईँलाई।
ल तपाईँहरूलाई पनि सबैजनालाई है।
अनि रोमानिया सेन्जेन जोनमा प्रवेश गरिसकेको छ अहिलेको 12 बजेपछि।
हजुर।
यो कुराले तपाईँ कति खुसी हुनुहुन्छ?
खै अब यसमा अब खोइ खुसी हुने कुरा त अब खोइ खासै थाहा छैन होइन।
हजुर।
अब यसमा अब यो कुरा अब धेरै कुरा बुझ्नु पर्ने छ हामीलाई।
हजुर हजुर, पर्सनली त खुसी हुनुहुन्छ?
खुसी नै छौँ, खुसी नै छौँ, इन्जोय गरिरहेको छ आज होइन।
ल इन्जोय गर्नु दाइ, नयाँ वर्षको शुभकामना छ।
ल thank you, ल thank you ल brother,
brother. happy new year.
Happy new year मेरो भाइ।
के छ हालखबर?
एकदम ठिक छ, एकदम इन्जोय गरिरहेछ हेर होइन। यहाँनिर एकदम धरानको हुल चलिरहेछ होइन। जस एकदम प्रायः जस्तो धरानकै यहाँ हाम्रो दुईटा भाइहरू मात्र होइन, उता
धरानी ग्याङ हो, धरानी ग्याङ हो।
हामी प्रायः आज
हाम्रो धरानी ग्याङलाई नयाँ वर्षको शुभकामना है सबैजना।
यहाँ सुन्नु न एउटा, हाम्रो चाहिँ यो यसरी भयो क्या, आज 81
81 धरानी ग्याङ
भेट भयो।
बिल्कुल बिल्कुल,
रमाइलो भयो आज।
भनेपछि नयाँ वर्ष भव्य सभ्य बिताइयो।
सेन्जेन भयो नि, म चाहिँ
ब्रदर।
तर अब पहिलो कुरा चाहिँ रोमानियामा एउटा एमबिसी भइदिए अझै राम्रो हुन्छ क्या, नेपाली।
यो गुनासो सबैको गुनासो, सबैको गुनासो चाहिँ यो हो।
नेपाली एउटा एमबिसी चाहिँ हुनु पर्यो क्या। अनि भयो भने चाहिँ हामीलाई
हाम्रो पनि चाहना हो, हाम्रो पनि चाहना हो यो खासमा।
मेरै कुरा गरौँ न होइन, मेरो अब 2025मा चाहिँ मेरो डेट
उसको र मेरो सँगै हो,
सकिन्छ।
सिटिजन
पासपोर्टको डेट एक्सपायर भनौँ न,
पासपोर्टको चाहिँ डेट एक्सपायर हुँदैछ क्या। त्यो कारणले चाहिँ अब हामीले चाहिँ के आउने छ अरे नि त, अर्को एउटा के
हाम्रो टोली आउँदैछ बार्लिनबाट, मिटिङ भइसकेको छ। अनि ब्रदर हजुरको शुभ नाम?
मेरो पूजन।
पूजन, घर कता हजुरको?
मेरो धरान।
धरान। अनि न्यु इयर कस्तो लागिरहेछ तपाईँलाई?
ठिक छ,
रमाइलो भइरहेछ।
बिल्कुल।
हजुरको चाहिँ रोमानियाको बारेमा चाहिँ हजुरको खासमा विचार चाहिँ के छ रोमानियाको बारेमा चाहिँ भन्नुपर्दा?
रोमानिया अब एउटा ट्रान्जिट पोइन्ट जस्तो होइन, युरोपको ट्रान्जिट पोइन्ट जस्तो, लाइक अब गल्फ नै भनौँ न होइन। त्यो कमाइको हिसाबले
भनेपछि तपाईँलाई यो देशमा बस्न मन चाहिँ छैन?
मन त अब लगभग यहाँ 100मा 99% नै बस्दैन नै होला होइन, मलाई त्यस्तो लाग्छ।
जे होस् हुन्छ नि, मनैदेखि सन्तुष्टि चाहिँ हुनुहुन्न तपाईँ?
त्यो छैन।
छैन है।
सबै
कति हुनुभयो रोमानिया आउनुभएको?
म त धेरै बस्ने, त्यही 4-5 महिना।
4-5 महिना। अनि कस्तो छ तलब सलब?
तलब अब अहिले त अब ठिकै होला होइन।
हुन्छ नि, त्यो गभर्मेन्टले तोकेको अनुसार चाहिँ तपाईँले पाउनु
पछि अब बिस्तारै अब होला नि त, के होला होइन।
केमा काम गर्नुहुन्छ?
म कमटिम हो।
ठिक छ, धन्यवाद, धन्यवाद दाजु, धन्यवाद।